जेनजी आन्दोलन भएर आन्दोलन सकिसकेको मात्र छैन, माहौल नै शान्त भइसकेको छ। तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर बीचको घचपेच भने अझै रोकिएको छैन। जेनजी आन्दोलन हुनुभन्दा पहिले दुई स्वतन्त्र मेयरको सम्बन्ध सुमधुर रहे पनि जेनजी आन्दोलनपछि भने उनीहरूको सम्बन्ध बिग्रिएको मात्र छैन, उनीहरूबीच वाद प्रतिवादको लडाईँ नै सुरु भएको छ। जेनजीको प्रदर्शनपछि धरानबाट प्रधानमन्त्री बन्ने आशासहित काठमाडौँ आएका साम्पाङ प्रधानमन्त्री हुनकै लागि निकै दौडधुप गरेका थिए। तर उनी प्रधानमन्त्री त के, अन्तरिम सरकारको मन्त्रीमण्डलमा समेत अटाउन सकेनन्। त्यसपछि उनी धरान फर्किए। धरान पुग्न साथ उनले आफूलाई प्रधानमन्त्रीको लागि मरिहत्ती गरेको जस्तो बनाई आफ्नो खिसीटिउरी गरेको भन्दै भक्कानिएर रुन पुगे। बालेन शाहसँग साम्पाङ आक्रोशित हुनुको मूल कारण हो बालेन शाहले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफ्नो समर्थन अरू कसैलाई नभएर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई रहेको भन्नु र हर्क साम्पाङप्रति लक्षित गर्दै हतार नगर्नु भनेर स्ट्याटस पोस्ट गर्नु। बालेनको उक्त पोस्टपछि भने केही दिन मौन रहेका साम्पाङ सुशीला कार्की प्रधानमन्त्री भएपछि भने आक्रोशित हुँदै बालेनप्रति लक्षित गर्दै मिनेट पछि स्ट्याटस लेखिरहे भने बालेन शाहले पनि उनको स्ट्याटस खेपी सक्नु नभएपछि हर्क साम्पाङको नाम उल्लेख नै गरेर प्रिय हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिन भनेर शाहले साम्पाङकै लागि स्ट्याटस पोस्ट गरे। बालेनले साम्पाङलाई सान्त्वना दिए जस्तो स्ट्याटस लेखे पनि साम्पाङ बालेनको उक्त स्ट्याटसप्रति झन आक्रोशित हुँदै बालेन लक्षित स्ट्याटसहरू देश रहेको बेला ऊ हाँसिरहेको छ, लुकेर गेम खेलिरहेको छ लगायतका बालेन लक्षित पोस्ट गरिरहेका छन्। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।